गुल्मीको जोहाङमा जन्मनुभएका र स्वर्गारोहण हुनुभएका हाम्रा बुवा आमाहरूको सम्झनामा आज हामीले बुटोल देवीनगरमा रहेको नेपाल अपाङ्ग आश्रममा खाना खुवाउने कार्यक्रम सम्पन्न गरेका छौँ।
चल्नै नसक्ने अवस्थामा हुनुहुन्छ, हात खुट्टा छैन होइन, उहाँहरूलाई चाहिँ केही न केही हामीले सहयोग गर्नै पर्छ। यहाँ जस्ता यस्तै यस्तै खालका धेरै हाम्रो नेपालभर छरेर रहनुभएका अधिकांश व्यक्तित्व पाउनु भएको छ। उहाँहरूको लागि तपाईँ हामी मिलेर चाहिँ हातमा हात काँधमा काँध मिलाएर सहयोग गर्नुपर्छ। जसरी पीडामा परेका व्यक्तिहरूलाई, यसरी असहाय अशक्त व्यक्तिहरूलाई हामीले सहयोग गर्यौँ भने त्यहाँभन्दा ठुलो धर्म केही पनि हुन सक्दैन। पितृहरूले पाउने सेवा भनेकै यही हो। पितृहरूले यहाँभन्दा सेवा केही पाउनुहुन्छ जस्तो मलाई लाग्दैन। एउटा सेवा भनेको जो मानिस जीवित छ, जीवित भएको मानिसलाई हामीले सहयोग गर्यौँ भने त्यो मान्छेले सबैभन्दा स्वर्ग भनेको त्यहाँ प्राप्त गर्छ। त्यसपछि भनेको हामीले यो यसरी असहाय अवस्थामा रहेर बस्नुभएका व्यक्तित्वहरूलाई सहयोग गर्यौँ भने हाम्रो जो बुवा आमाहरू मृत्यु हुनुभएको छ, स्वर्गमा बास हुनुभएको छ, उहाँलाई अवश्य पनि स्वर्गमा बास हुनेछ, उहाँको आत्माले शान्ति पाउनेछ। यही सम्झना गर्दै सबै पितृहरूप्रति सम्झना, हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछौँ।
सेवा भावमा लागौँ। हाम्रो संस्थाको उद्देश्य पनि सेवा भाव नै हो। जहाँ दुःख पर्छ, जहाँ आपद पर्छ, त्यहाँ युवा समाज हुन्छ।
भयो? दिदी ल्याउनु। हजुरलाई अचार खानुहुन्न? हजुरलाई पुगेन? हाम्रो सानो ए यहाँ रहेछ। हजुर पानी, ल पानी ल्याइदिनु त यहाँ।
हो।
पङ्खा त चलेछ त। ए गर्मी भएर नलागो? ए ल ठिक छ, ठिक छ, ल ठिक छ, खानु खानु। जोहाङ तिलोत्तमा हामी चाहिँ बुटोलमा रहेको देवीनगरमा स्थित नेपाल अपाङ्ग आश्रममा रहेका छौँ र यहाँ धेरै हाम्रा चाहिँ सम्मानीय बुवा आमाहरू, त्यसपछि दिदीबहिनीहरू, भाइ बहिनीहरू अत्यन्तै सानो उमेरका पनि यहाँ हुनुहुन्छ। धेरैको कोहीको हात छैन, कोहीको खुट्टामा समस्या छ, कोहीको टाउकोहरूमा, शरीरमा धेरै धेरै किसिमका यहाँ चाहिँ समस्याहरू चाहिँ छन्। तर यो समस्याहरू हेर्दाखेरि हामीलाई पनि लाग्छ कतै हामीले यहाँहरूको सहयोग सद्भावमा हामी लाग्यौँ भने र हामीले सानो एक छाक मात्र, एक छाकमा एक मुठी मात्र हामीले चाहिँ छुट्याएर उहाँहरूको सहयोग यस्तै ठाउँहरूमा सहयोग गऱ्यौँ भने हामीले सधैँभरि कल्याण पाउँछौँ भन्ने चाहिँ हाम्रो अनुभूति लागेको छ।
हाम्रो जोहाङ्ग तिलोत्तमा युवा समाजको अपाङ्ग असहाय वृद्धहरू सबैलाई आज खाना खुवाउने कार्यक्रम राखिएको थियो। यो कार्यक्रममा सरिक हुन पाउँदाखेरि म आभारी छु र हाम्रा साथीहरू सम्पूर्णलाई यो अपाङ्ग असहाय सबैलाई सहयोग गर्नको लागि म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। सेवा भावमा लागौँ। हाम्रो संस्थाको उद्देश्य पनि सेवा भाव नै हो। जहाँ दुःख पर्छ, जहाँ आपद पर्छ, त्यहाँ युवा समाज हुन्छ। विशेष गरी जोहाङ्ग युवा समाज हुन्छ। विशेष गरी हाम्रो सल्लाहकार विजयजी अनि लगायत उपस्थित सम्पूर्ण गोविन्द भूषालजी सम्पूर्णलाई धेरै धेरै धन्यवाद।
को पितृ औँसीका दिन एउटा बुटोलमा रहेको वृद्ध तथा बाल आश्रममा आएर एउटा सानो केही सहयोग भए पनि गरौँ र सम्पूर्ण हाम्रा पितृहरू मोक्ष हुनेछ भन्दै आज।
ल गाइदिनु ल एउटा गीत, जसरी आउँछ त्यस्तै गाइदिनु है, भित्रभित्र गाइदिनु है। ल नाच्नु नाच्नु, कति राम्रो, ताली बजाइदिनु, ताली बजाइदिनु, भेरी गुड।
हे टिप्छु फुल डर छैन काँडाको, तिमीलाई हो म नसम्झ टाढाको, मिरमिरेको घाम, मिरमिरेको घाम, लड्के जवान तिम्रै राम राम ढाँटे मरिजाम।
नाम के हो?
पापी।
पार्वती?
पापी।
पार्वती के?
पापी।
कवि? पापी? पार्वता?
ए खोक्दा पनि त्यसो खोक्दा पनि यहाँ घाउ आह।
कहाँ? मुखमा?
अँ घाउ आह।
ए मुखमा औषधि गर्नु पर्यो।
अँ।
ए ल, हामीले गराइदिन्छौँ है। अरू के छ? खाना ओर्नु त ठिक छ नि?
ठिक छ।
सरहरूले अच्छा गर्नुभयो नि होइन? तपाईँ घर कहाँ? कता? पर? थाहा छैन? थाहा छैन? ए
पहिला सुरुमा चाहिँ तिनजनाले स्थापना गरेका हो। संस्था खोल्ने भन्ने हाम्रो एउटा सोच बन्यो। जस्तै गोलपाराको हिमा नेपाली र पोखराको एकजना साथी र म र संस्था खोल्ने कसरी खोल्ने भन्ने कुरो त भयो। र संस्था कस्तो खोल्ने त भन्दा बुवा आमा नभएको फरक क्षमता भएका बालबालिकालाई त्यहाँ राख्ने, खुवाउने, पढाउने, शिक्षा सिपलभ तालिमहरू सिकाउने त्यस्तो संस्था खोल्ने भनेर संस्था खोलेको हो। र हुन त अब बिहान बेलुका फरक अपाङ्ग भएपछि त्यसै समस्या त त्यसै हुन्छ, त्यही माथि बुवा आमा नभएपछि झनै समस्या हुने भयो। त्यसले गर्दाखेरि हामीले बुवा आमा नभएका फरक क्षमता भएकालाई बिहान बेलुका दुई छाक कहाँ गएर खाने होला र कहाँ रात बिताउने होला, त्यस्तो समस्या भएकोलाई त्यहीँ ल्याएर राख्ने, खुवाउने र सिपलभ तालिमहरू सिकाउने, पढ्न सक्नेलाई शिक्षाको व्यवस्था मिलाउने भनेर उद्देश्यका साथ 2067 साल 6 महिनामा यो संस्था स्थापना गरियो। अब त्यो शिक्षाको लागि पढ्न सक्नेलाई हामीले चाहिँ यो संस्था मार्फत चाहिँ सरकारी स्कुलमा पढाइएको छ भनौँ न।
सही।
हजुर, अब यस्तो हो, नियमित स्रोत नभएपछि त समस्या त व्यवस्थापनमा समस्या आइहाल्छ। नियमित स्रोत छैन, त्यसका बावजुद पनि अब विभिन्न बुद्धिजीवी सर्वसाधारणहरू होइन, यो आमा समूह, टोल विकास, टोल सुधार संस्थाहरू, विभिन्न क्लबहरू, उद्योग व्यापारीहरू अब उहाँहरूको सहयोगबाट चलेको छ भनौँ न।